नमस्कार, म दामोदर खतिवडा 2019 को राशिफल कार्यक्रम लिएर हजुर समक्ष उपस्थित भएको छु। अब सुन्नुहोला 19 को राशिफल। अब प्रथम मेष राशि। मेष राशि चबाट लबाट आउनेहरू मेष राशि हुन्छ। मेष राशि समय अलिकति सामान्य प्रकारको रहनेछ। नयाँ कार्यहरूको योग छ, तर ढिलाइमा जान सक्छ। तर पनि सङ्घर्ष गर्नुभयो भने कर्मश सुधार हुने सम्भावना छ र आफन्तबाट अलिकति मनमेटाप हुने या घर परिवार या फ्यामिलीमा अलिकति लडाइँ झगडा हुने सम्भावना छ र रुपियाँ पैसा केही हराउला। तर मार्चदेखि उता भने मेष राशिको समय राम्रो छ। अहिले फिलहाल त्यति राम्रो छैन, तर कोसिस गर्नुहोला, त्यति नराम्रो पनि भन्न मिल्दैन। अब वर्षभरिको वृक्ष राशि। वृक्ष राशिमा बबाट ईबाट उबाट आउने सबै वृक्ष राशि हो। शनिको कारणले गर्दाखेरि वृक्ष राशिलाई अलिकति अशान्तिको सम्भावना छ र कति नाता गोताहरूबाट पनि केही अब्जेक्सनहरू आउन सक्छ। टाढाको यात्रा हुने सम्भावना छ, तर मार्च अप्रेलदेखि भने उता वृक्ष राशिलाई कति कार्यहरू पूर्ण हुने सम्भावना छ र तपाईले रहेका कार्यहरू, कति गर्न आँटेका कार्यहरू, अधुरा भएका कार्यहरू पनि तपाईको सम्पूर्ण हुन्छ, तर केही समयपछि मात्रै। अहिले फिलहाल त्यति राम्रो छैन, तर शनिको आराधना गर्नुभयो भने अवश्य फल प्राप्त हुनेछ। अब मिथुन राशि वर्षभरिको। मिथुन राशि बबाट कबाट छबाट आउने मिथुन राशि हुन्छन् र मिथुन राशिलाई यो वर्ष साह्रै राम्रो छ। सबै क्षेत्रबाट, व्यापार क्षेत्रबाट, यतापट्टि सर्भिस या नोकरीको क्षेत्रबाट या पढाइ क्षेत्रबाट या घर परिवारबाट सबैबाट राम्रो देखिन्छ मिथुन राशिलाई। र मिथुन राशिलाई समयले साथ दिन्छ। अब तपाईँले समयलाई कति साथ दिनुहुन्छ, साथ दिनुभयो भने तपाईँलाई सबै ठाउँमा मङ्गलै मङ्गल र घरमा पनि शुभ मङ्गल कार्यक्रमको योग हुनसक्छ। कुनै तीर्थयात्रा, माता पिता भाइ बन्धु आफ्नोसँग तीर्थयात्रा गर्ने पनि सम्भावना छ। मिथुन राशिलाई यो वर्ष धेरै राम्रो छ। राम्रो समयलाई अवश्य ग्रहण गर्नुहोला। अब कर्कट राशि वर्षभरिको। कर्कट राशि हबाट डबाट आउने सबै कर्कट राशि हुन् र कर्कट राशिको समय भनेको सामान्य छ, नराम्रो पनि छैन, राम्रो पनि छैन, तर कतै टाढाको यात्राको सम्भावना छ र अचानक कुनै धन आउने या शुभ कार्य गर्नुपर्ने योग परेको छ। अलि होसियार रहनुहोला, गाडी घोडा या यात्रा गर्दा चाहिँ अलि होसियार रहनुहोला र रुपियाँ पैसा हराउने, कुनै सुन चाँदी हराउने सम्भावना छ र घर परिवारमा अलिकति मनमेटावको कारण हुन बन्न सक्छ, तर बाँकी तपाईँको समय राम्रो छ, अलिकति धैर्य राख्नुहोला। कर्कट राशि पनि नराम्रो भन्नु सक्दैन, राम्रो छ। अब सिंह राशि। सिंह राशि मबाट टबाट आउने सबै सिंह राशि हुन्छन् र यो वर्षभरिको सिंह राशिलाई सामान्य लाभ साथै उन्नतिको काम होला, साथै वाहनको पनि योग छ, जमिन गाडी घोडा किन्ने पनि योग छ, कतै घरमा माङ्गलिक कार्यक्रम गर्ने पनि योग छ, तर अलिकति आफन्तसँग मनमेटाप होला, लडाइँ झगडा होला, अलिकति रिस कम्ती गर्नुहोला, किनभने सिंह राशिलाई रिस बेसी हुने सम्भावना हुन्छ, त्यसकारणले रिसले काम काहीँ पनि गर्दैन। अरू आफ्नो कामलाई ढिलाइ हुन्छ, तर तपाईँको काम अवश्य सफलता हुन्छ। शनिको कुनै पनि प्रभाव छैन। अहिले सिंह राशिको ग्रह राम्रो छ र आफूले कोसिस गर्नुहोला, तपाईँलाई समयले अवश्य साथ दिनेछ। र यदि हजुरले हामीमा सम्पर्क गर्न चाहेमा या मसँग सम्पर्क गर्न चाहेमा नम्बर स्क्रिनको अगाडि तपाईँले भेट्नुहुन्छ र ग्रहको प्रभाव राम्रो छ, कोसिस गर्नुहोस्।
अवश्य फलदायक हुन सक्छ। अब कन्या राशि वर्षभरिको पबाट ठबाट अनि मर्देन नबाट आउने सबै कन्या राशि हुन्छन्। कन्या राशिको यो वर्ष त्यति राम्रो छैन। सबै क्षेत्रबाट मनमा आलस्य र स्वास्थ्यमा केही कमजोरी, घुँडा दुख्ने, भुँडी दुख्ने, टाउको दुख्ने, प्रेसरहरूको आदिको भय हुन सक्छ र घर परिवारमा पनि कसैसँग सल्लाह नमिल्ने, बाबुआमाबाट टाढा हुने या बाबुआमामा मनमेटाव हुने, परिवारबाट अलिकति अशान्ति हुनसक्छ र कारोबारमा पनि कन्या राशिलाई त्यति राम्रो छैन यो वर्ष। तर मार्च अप्रेलदेखि भने केही सुधारहरू हुनसक्छ। अहिले शनिको कारणले गर्दा कन्या राशिलाई राम्रो छैन। शनिको आराधना गर्नुहोस्, शनिलाई तेल दिनुहोस्, फलामहरू दान गर्नुहोस्, शनि मन्दिरमा लगेर र पूजापाठ गर्नुहोस्, अनि मात्रै शनिबाट तपाईँले केही फल पाउनुहुन्छ, नत्र तपाईँलाई कन्या राशिलाई शनि त्यति राम्रो छैन। ठुल्ठुला कामहरू नगर्नुहोला, घाटा वा नोक्सानहरू हुनसक्छ। अब तुला राशि। तुला राशि रबाट तबाट आउने सबै तुला राशि हो। तुला राशिलाई यो वर्ष साह्रै राम्रो देखिन्छ। नोकरीमा पद उन्नति र अचानक धनको लाभ, राम्रो ठाउँको यात्रा, घुम्नु, खानु, मोज गर्नु पनि यो वर्ष तुला राशिलाई राम्रो छ। र आफूले गरेका कामहरू जति अधुरा कामहरू छन् त्यो पनि पुर्याउने सम्भावना छ। तर अलिकति जग्गा परिवर्तन हुन सक्छ। जमिन किन्ने वा बेच्ने योग परेको छ। यदि तपाईँको जमिनहरू बिकेको छैन भने बेच्न सक्नुहुन्छ। यदि किन्न आँट्नु भएको छ भने जमिनहरू किन्ने सम्भावना छ। यो वर्ष तुला राशिलाई साह्रै राम्रो छ। र अर्को कुरो, कुनै माङ्गल्य कार्यक्रम गर्ने योग छ, मित्रबाट सहयोग पनि पाउनुहुन्छ। सम्पूर्ण क्षेत्रबाट तुला राशिलाई राम्रो छ। राम्रो समयलाई अवश्य ग्रहण गर्नुहोला। अब वृश्चिक राशि वर्षभरिको। वृश्चिक राशि नबाट यबाट आउने सब वृश्चिक राशि हुन्छन् र वृश्चिक राशिलाई यो वर्ष त्यति राम्रो छैन। शरीरमा आलस्य, गरेको कामबाट मनमेटाव या अधुरो, व्यापार व्यवसाय पनि घाटा, वाहनबाट लड्ने, चोटपटक लाग्ने सम्भावना र कसैले धन खाइदिने अलिकति राम्रो देखिँदैन। तर शनिको कारणले गर्दाखेरि विचार गरेर काम गर्नुहोला, नत्र घाटा र बदनाम दुइटै हुनसक्छ र घर परिवारमा पनि त्यति साह्रो राम्रो मेलजोल देखिँदैन। जुन जुलाईबाट भने मात्रै वृश्चिक राशिलाई केही राम्रो देखिन्छ, त्योभन्दा यति त्यति राम्रो छैन। तर त्यति साह्रो हरेस नखानुहोस् र केही पूजापाठहरू गर्नुहोस्, आफ्नो आफ्नो धर्म सम्बन्धीको, आफ्नो आफ्नो विचार सम्बन्धीको पूजापाठ गर्नुहोस्, केही दान प्रदान गर्नुहोस्। दान प्रदान गर्नुभयो भने कति कुराहरू हामीले भगवान्बाट सहयोग पाइन्छ या ग्रहबाट सहयोग पाइन्छ। त्यस कारणले योभन्दा यता राम्रो छैन, उता चाहिँ राम्रो छ। त्यति साह्रो आत्तिनु पर्दैन, सामान्य ग्रह देखिन्छ। अब धनराशि वर्षभरिको धनराशि यबाट र भबाट आउने सब धनराशि हो। तर धनराशिलाई यो साल त्यति राम्रो छैन। कमाइमा पनि सङ्कट, शरीरमा पनि सङ्कट, व्यवहारमा पनि सङ्कट र आम्दानीमा पनि सङ्कट हुनेछ र खर्च बेसी र अर्काको काम गर्दा दौडधुप बेसी गर्नुपर्नेछ। तर आम्दानी पनि हुँदैन, फेरि भनाइ पनि खाने सम्भावना छ र अलिकति पेटको कारणले गर्दाखेरि डाक्टर सम्बन्धी अलिकति खर्च हुने सम्भावना छ र शनि कारणले गर्दाखेरि शनिको आराधना गर्नुहोस्, शनिको ध्यान गर्नुहोस्, दान प्रदान गर्नुहोस्। त्यस कारणले गर्दाखेरि अलिकति केही शान्तिहरू हुने काम गर्छ। अगस्त सेप्टेम्बरबाट मात्रै धनराशिलाई केही राम्रो छ, त्योभन्दा यति त्यति राम्रो छैन। कुनै पनि काम गर्दा होसियारी एउटा बुद्धि पुर्याएर काम गर्नुहोला, नत्र घाटा र बदनाम हुन सक्छ।
मकर राशि वर्षभरिको मकर राशि खबाट र जबाट आउने सबै मकर राशि हुन्छन् र मकर राशिको सामान्य रूपले चल्ने सम्भावना छ। ढिला हुन्छ तर काम चाहिँ राम्रो हुने सम्भावना छ र मकर राशिलाई शनिले कहिले पनि खराब गर्दैन। कार्यहरू बन्न सक्छन्, तीर्थयात्राको पनि सम्भावना छ। र अर्को कुरो, नोकरी गर्नुहुन्छ भने पद उन्नति वा ट्रान्सफर पनि हुने सम्भावना छ। र घर परिवारबाट या आफ्नो वरिपरि इष्टमित्रबाट पनि तपाईले सहयोग पाउनुहुनेछ। मकर राशिलाई यो वर्ष राम्रो छ, तर कर्मश हतार नगर्नुहोला। बिस्तारै तपाईलाई मकर राशिले समय राम्रो दिनेछ र राम्रो समयलाई तपाईले ग्रहण गर्नुहोला, त्यति नराम्रो छैन। अब कुम्भ राशि वर्षभरिको कुम्भ राशि गबाट र सबाट आउने सबै कुम्भ राशि हुन्छन् र साह्रै राम्रो देखिन्छ कुम्भ राशिलाई पनि। कार्यहरूमा सफलता, नोकरीमा पदोन्नति, पुराना कार्यहरू या गर्न नसकेका कर्महरू पनि यसपालि पुरा हुन्छन् र कति पैसाहरू फसेको छ या उठाउन सकेको छैन भने पनि यो वर्ष तपाईलाई समयले साथ दिनेछ र सन्तानको पनि योग छ, राम्रो परिवारको पनि योग छ, सुख शान्तिको पनि योग छ भने कुम्भ राशिलाई यो वर्ष साह्रो राम्रो देखिन्छ। अब राम्रोलाई अझ राम्रो बनाउनु होला, तपाईलाई समयले साथ दिन्छ र तपाईले पनि समयलाई अवश्य साथ दिनुहोला। अब अन्तिम मीन राशि वर्षभरिको मीन राशि सबाट यबाट मीन राशि हुन्छ र मीन राशिलाई सामान्य समय देखिन्छ। समय एक प्रकारले बिस्तारा बिस्तारा कर्मश चलेको हुन्छ। तपाईले गरेका कामहरू बिस्तारै बिस्तारै सुधार हुने सम्भावना छ र कुनै जमिन या घर किन्ने पनि योग परेको छ र माङ्गल्य कार्यहरू गर्नुपर्ने या कुनै तीर्थयात्रा जानुपर्ने पनि सम्भावना छ। अचानक कुनै फाइदा पनि हुनसक्छ है। कुनै कार्यहरूमा अचानक फाइदाको या कन्ट्र्याक्टर गर्नुभएको छ या कुनै पनि कार्य गर्नुहुन्छ भने अचानक फाइदा पनि हुनसक्छ र सबै क्षेत्रबाट मीन राशिलाई पनि राम्रो छ, नराम्रो भन्न सक्दैन। बिस्तारै काम गर्नुहोला, तपाईलाई समयले र ग्रहले अवश्य साथ दिनेछ। आफूले समयलाई साथ दिनुहोला। यो राशिफलको कार्यक्रमबाट 12 राशिमा कसैको राम्रो पनि हुन्छ, कसैको नराम्रो पनि हुन्छ, तर नराम्रोलाई राम्रो बनाउनुपर्छ। नराम्रो भयो भनेर हरेस खानु हुँदैन। यसका उपायहरू छन्, पूजापाठ छन्, दान छ, तपस छ, पूजा छ, गर्यो भने अवश्य हामीले फल पाइन्छ। जस्तो सपोर्ट हुन्छ, नराम्रोलाई राम्रो बनाउन सकिन्छ। 2019 सबैले राम्रोसँग मानौँ, सबै घरमा खुसी होस्, मङ्गल होस् भन्दै 2020मा फेरि हजुर समक्ष यस्तै राशिफल कार्यक्रम लिएर उपस्थित हुनेछु। अहिलेलाई 2019 को शुभकामना मङ्गलमय होस् भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभयात्रा।